मेची राजमार्ग र केचना कञ्चनजङ्घा मार्ग पूर्ण रूपमा अवरुद्ध भएपछि यात्रुहरूको बिचल्ली छ। कतिपय ठाउँमा पैदल हिँड्नुपर्ने अवस्था छ भने मोटरसाइकल लिएर गएकाहरू गन्तव्यसम्म कसरी पुग्ने भन्ने चिन्तामा छन् र अहिले मोटरसाइकल लिएर जानेहरू विभिन्न वैकल्पिक बाटोको खोजीमा लागेका छन्।
हामी अब अहिले झापा झर्दै गरेको, यतापट्टि भन्ज्याङबाट भित्र छिरेर दानाबारी निक्लिने बाटोमा यो जङ्गलबाट झोलुङ्गे पुल तरेर उता जानुपर्नेछ।
यो स्थान केचना कञ्चनजङ्घा मार्ग मेची कोरिडोर अन्तर्गत इलामको पुवाखोला हो। अघिल्लो वर्ष यहाँ यसै गरी डाइभर्सन निर्माण गरेर यातायात सञ्चालन गर्ने तयारी भइरहेको थियो। त्यस पछाडि यहाँ नेपाल सरकारको तर्फबाट बेली ब्रिज निर्माण भयो, 48 मिटर लामो। तर असारमा निर्माण सम्पन्न भएको बेली ब्रिज असोजभरि पनि टिक्न सकेन। असोज 18 गतेको बाढीले सम्पूर्ण रूपमा पुल बगाएको छ र अहिले यातायात अवरुद्ध छ।
सुरुमा पुल थाल्दाखेरि अब यहाँ वारी पुल थाल्दाखेरि के भन्थ्यो भने अब सुरुमा इन्जिनियर ओभरसेलले पास गरेको भन्यो। अब हामीहरूले लान्छ भन्दाखेरि अब के लान्थ्यो, लाँदैन, हामीले जग दह्रो बनाएको भन्थ्यो। ल अब बनाउँदा सुरु थालेदेखि 4 महिनामा लगिदिइहाल्यो पुल, एकताल गाडीमा तर्नै नपाइकनै।
राजदुवालीमा काम गरिरहेको छौँ। अब तीव्र गतिमा काम गरिरहेको छौँ। मेसिन पनि प्रशस्त छन् यहाँ। अब 3वटा मेसिनले काम गरिरहेको छ। योभन्दा धेरै मेसिन ल्याएर पनि काम गर्न ठाउँ नै पुग्दैन होइन। र यो मेसिनले मात्र हुने काम नभएको हुनाले हामीले चाहिँ अब यो बेम्बो क्रिब वाल चाहिँ हामीले निर्माण गरिरहेको छौँ। त्यसको लागि चाहिँ जनश्रमदान गर्नको लागि पनि धेरैजना उपस्थित भएर हामीलाई सहयोग गरिरहनु भएको छ।
यहाँ चाहिँ इलाम नगरपालिका 11 सोयाकतर्फका बासिन्दाहरू, स्थानीय बासिन्दाहरू आएर श्रमदान गरिरहनु भएको छ। खोला वारिपारी गर्ने कुनै अवस्था छैन, कुनै विकल्प पनि छैन। मेची राजमार्ग अन्तर्गत यो इलामको माईखोला राजद्वारी क्षेत्र हो। यहाँ एकदमै धेरै जोखिम भएकोले यहाँ सडक निर्माण चाहिँ भइरहेको छ, खुलाउने प्रयास भइरहेको छ। आज ठुलो सङ्ख्यामा स्थानीयवासीहरू पनि आएर श्रमदानमा जुट्नु भएको छ। यसले गर्दा एउटा भरोसा पलाएको छ कि यो सडक चाँडै नै खुल्छ भनेर। तर अहिलेसम्म पनि हामीले पुवाखोलाको ताजा अवस्था देखायौँ, माईखोला राजद्वारी क्षेत्रको देखाइरहेका छौँ। तर यो भूगोल धेरै कठिन भएको र ठुलो क्षति भएकोले गर्दाखेरि यहाँ दीर्घकालीन रूपमा सडक सञ्चालन गर्न भने कठिनाई देखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, राजद्वाली, इलाम।